नमस्ते। पछिल्लो कालमा रुस र अमेरिकाका बीचमा तनाव बढ्दै गइरहेको, वाक युद्ध निकै चर्किरहेको कुरा मैले यहाँहरूलाई स्मरण गराएको थिएँ। अहिले पछिल्ला केही दिनहरूको घटनाहरू हेर्ने हो भने डोनाल्ड ट्रम्पले जो दुईवटा परमाणु पनडुब्बी स्थानान्तरण गर्ने आदेश दिएको कुरा गरेका थिए, त्यसपछि रुसको सैन्य विस्तार, विशेष गरिकन परमाणु हतियार, परमाणुसँग सम्बन्धित मिसाइलहरूको विस्तार निकै तीव्र ढङ्गले अगाडि बढ्न खोजेको सङ्केतहरू चाहिँ तपाईँको देखा परेका छन्। यस्ता सङ्केतहरू इरानी मिडियामा, रुसी मिडियामा, अमेरिकन मिडियामा, युरोपियन मिडियामा चारैतिरबाट आइरहेका छन्। यसले के देखाउँछ भन्छ भने रुस एउटा रणनीतिक मिसन अन्तर्गत अगाडि बढिसकेको छ। विशेष गरेर युक्रेन द्वन्द्वलाई लिएर अमेरिकनहरूको अडान, डोनाल्ड ट्रम्पको अडान, जुन अडानले कुनै पनि कोणबाट त्यहाँ शान्ति वार्ता हुने सम्भावना छैन। रुसी बटम लाइनका बारेमा उनीहरू छलफल गर्न चाहिरहेको देखिन्न। उनीहरूले एकोहोरो रूपले युद्धविराम युद्धविराम गरिरहेका छन्, जो सम्भव देखिन्न। अब सम्भव नदेखिसकेपछि र युद्धविराम पनि नहुने भएपछि हुने के त? त्यो हुने भनेको शक्ति विस्तार हो, अर्को हुने कुरो केही पनि देखिँदैन। डोनाल्ड ट्रम्पसँग जो रुसका पूर्व राष्ट्रपति मेदवेदेवको जुन एउटा वाकयुद्ध सुरु भएको छ, त्यसले बिस्तारै बिस्तारै रणनीतिक चाल लिन थालेको देखिन्छ, एउटा सामरिक चाल लिन थालेको देखिन्छ। र ट्रम्पले दुईवटा जो परमाणु पनडुब्बी स्थानान्तरण गर्ने कुरा गरेका थिए, त्यसलाई रुसले सामान्य रूपमा लिएको प्रतिक्रिया दिएको छ र डोनाल्ड ट्रम्पलाई परमाणु पनडुब्बी वा परमाणु जन्य कुनै पनि कुरा नगर्न नरम भाषामा चेतावनी पनि दिएको छ। यही चेतावनी छापेको छ जर्मनीको डिडब्ल्यूले 4 अगस्तका दिन। त्यसले भन्छ, Russia warns against nuclear rhetoric amid Trump row. ट्रम्पले जुन कुरा गरे त्यसलाई लिएर रुसले चेतावनी दिएको छ भनेर चाहिँ जर्मन पत्रिकाले छाप्यो। त्यसमा पेस्कोभको बयान छापिएको छ। मैले भने उनले सामान्य रूपमा लिएको, यसलाई एउटा प्रतीकात्मक रूपमा लिएको, तर यसो भन्नु, यस्तो बयान दिनु राम्रो कुरा होइन भनेर उनले अप्रत्यक्ष ढङ्गले चेतावनी दिएका छन्। अर्को यसैसँग जोडिएको महत्त्वपूर्ण अर्को समाचार, त्योभन्दा पनि झनै महत्त्वपूर्ण समाचार न्युयोर्क टाइम्स लगायतका थुप्रै मिडियाहरूले छापेका छन्। त्यसले लेख्छ, 4 अगस्तको समाचार, Russia says it will stop abiding by missile treaty. रुस जो चाहिँ एउटा मिसाइल सन्धिमा जोडिएको थियो, त्यो छोड्ने रुसले घोषणा गर्यो। अब यो सन्धि केलाई भनेको हो भन्छ भने यो रुसी विदेश मन्त्रालयका प्रवक्ताको भनाइ हो, जाखारोभा जो महिला छिन् उनको भनाइ हो। 4 अगस्तका दिन मध्यम दूरीको मिसाइल तैनात नगर्ने भनी गरिएको टिप्पणीप्रति न्युयोर्क टाइम्सको समाचार। 4 अगस्तका दिन जाखारोभाले के भन्नुहुन्छ भने हामी जो आइएनएफ नामले चिनिन्छ, मध्यम दूरीको एउटा मिसाइल हो यो, जो 500 देखि लिएर 5500 किलोमिटरको दूरीसम्म हानिन्छ। यो मिसाइल प्रयोग नगर्ने भनेर एउटा सन्धि भएको थियो अमेरिका र रुसको बिचमा। त्यही कुरा उसले उठाइरहेको छ। जाखारोभाले त्यो जानकारी दिइन् र 2019बाट अमेरिकाले यो सन्धिको भङ्ग गरिसकेको हुनाले अब यसको पालना नगर्ने रुसले जानकारी गरायो। 2019मा ट्रम्प सत्तामा आएपछि, अघिल्लो पटक आएपछि उनी आइएनएफ सन्धिबाट बाहिर निस्केको घोषणा गरेका थिए। अब अमेरिकाले त्यसको पालना गर्दैन भनेका थिए। रुसले पालना नगर्ने घोषणा त गरेको छ, तर पछिल्ला दिनमा पालना नगर्ने घोषणा त गरेको थिएन अहिलेसम्म, तर 2019 पछि यो सन्धि लगभग लगभग काम नलाग्ने भएको थियो। अमेरिकाले हात झिकेपछि यो काम नलाग्ने भइसकेको थियो। तर अहिले अमेरिका र रुसको बीचमा जो तनाव बढिरहेको छ, यो सन्दर्भमा रुसले अब यसको व्यवहार्यता कुनै प्रयोजन नरहेको, यसको अर्थ नरहेको, रुस यसमा अब नबाँधिने भनी जानकारी गराएको छ। अब रुसले पहिलेदेखि के भनेको छ भन्छ भने जस्तो 2019 पछि अमेरिकाले विशेष गरेर 2021 र 23मा अमेरिकाले केही देशमा मध्यम दूरीका मिसाइलहरू तैनात गरेको छ जुन मिसाइलहरूले परमाणु बम लग्न सक्छन् अथवा बोक्न सक्छन्। जस्तो अस्ट्रेलियाको नाम लिएको छ, फिलिपिन्सको नाम लिएको छ रुसले, डेनमार्कको र जर्मनीको। यी देशहरूमा अमेरिकाले मध्यम दूरीका मिसाइल तैनात गरिसकेको र यस्ता हतियारहरू तैनात अझ बढाउने योजना बनाइरहेको हुनाले रुसले अब त्यो सन्धि पालना गर्न सक्ने अवस्था छैन। यसबारे अमेरिकाले कुनै प्रतिक्रिया त दिएको छैन। यो सन्धि 1987, INF नामको यो सन्धि 1987मा भएको थियो। सन्धिपछि तैनात गरिएका अमेरिकन र तात्कालीन सोभियत सङ्घका 2600 यस्ता मिसाइलहरू नष्ट गरिएका थिए। मध्यम दूरीका सबै मिसाइलहरू नष्ट गरिएका थिए। विशेष गरेर यो कस्तो सम्झौता थियो भन्छ भने सोभियत सङ्घ वा अमेरिका, अलि विस्तृत रूपमा भन्ने हो भने नेटो र त्यस बेलाको वार्सा सैन्य सङ्गठन, यी सङ्गठनसँग सम्बन्धित देशहरूमा हान्ने गरी अथवा ती देशहरूलाई लक्षित गरिकन अथवा ती देशहरूसँग पुग्ने गरी, देशहरूमा पुग्ने गरी यस्ता मध्यम दूरीका मिसाइलहरू तैनात नगर्ने, नराख्ने भन्ने सन्धि हो। त्यो अनुसार 2600 मिसाइलहरू त्यो बेला नष्ट गरिएका थिए। ट्रम्पले पनडुब्बीको कुरा उठाएपछि रुसले यस्तो घोषणा गरेको हो। यो घोषणा रुसले गरेको थिएन पहिले, मैले भने 19मा अमेरिका निस्किएको थियो तर रुसले घोषणा गरेको थिएन। अहिले चाहिँ उसले जानकारी गरायो। अब न्युज युगको अर्को समाचार 4 अगस्तकै, Russia issues nuclear warning directed at US and NATO. NATO र अमेरिकातिर सिधै लक्षित गरेर रुसले परमाणु धम्की दिएको छ भन्यो। यसले पनि अलि बढाइ चढाइ गरेर त्यही पेस्कोभकै भनाइलाई चाहिँ तपाईँको राखेको छ। नेटो अमेरिकाले मध्यम दूरीका परमाणु मिसाइलहरू युरोप र एसियामा विस्तार गर्ने योजना बनाइरहेको हुँदा रुसले अब सो सन्धिको पालना नगर्ने कुरा 4 जुलाईमा स्पष्ट पारेको छ। गत डिसेम्बरमा पनि रुसले यसको सङ्केत दिएको थियो। यो 2024 को डिसेम्बरमा त्यसबेला रुसी विदेश मन्त्री ल्याभ्रोभले रिया नोभोस्ती भन्ने एउटा रुसी समाचार एजेन्सीलाई दिएको अन्तर्वार्तामा सो सन्धिको व्यावहारिकता समाप्त भइसकेको बताएका थिए। मेदवेदेवले पनि 4 जुलाईका दिन नेटोले सन्धि तोडिसकेको आरोप लगाएका थिए। उनले रुसी निर्णयलाई नेटो देशहरूको रुस विरोधी नीतिको परिणाम बताएका छन्। यो मेदवेदेवको कुरा, जो पश्चिमाहरूले नेटोले रुस विरुद्ध जुन नीति बनाएर अगाडि बढे त्यसको नतिजा हो हामी यो सन्धिबाट फिर्ता हुनु पर्यो अथवा औपचारिक रूपमा यो सन्धि नमान्ने घोषणा गर्नु पर्यो। अब डेली मेलको 4 अगस्तको समाचार, Putin moves 4 nuke bombers closer to Europe after Trump sent nuclear sub to Russia as Kremlin warns against escalation. ट्रम्पले दुईटा परमाणु पनडुब्बीको जो कुरा गरे त्यसपछि रुसले दुईटा परमाणु हतियारले लेस बम वर्षक जहाजहरू युरोपको नजिक पुर्याएको छ। यसले एउटा रिपोर्ट भनेको छ, कुन मिडियाको नाम हो त्यो भनेको छैन अथवा कसको रिपोर्ट हो त्यो पनि भनेको छैन, तर एउटा रिपोर्टको हवाला दिएर यसले के भनेको छ भन्छ भने रुसको सुदूर पूर्वमा राखिएका ती बम्बरहरू युक्रेनको नजिक रुसले ल्याएको छ 4वटा, र यसले युरोपमा एउटा ठुलो डर र खतराको एउटा आशंका बढ्दै गएको छ। त्यसपछि मैले एउटा ओभिटीको अलि पहिलेको 7 मेको यहीसँग सम्बन्धित छ, 7 मेको समाचार र युनाइटेड 24 मिडियाको 4 अगस्तको समाचार 2025 के हुन्, 1-2 महिना अगाडिका। ओभिटीले लेख्छ, Russia launches first sub with Zircon missile. यो पनि आजको घटनासँग जो भइरहेका छन् यससँग किन महत्त्वपूर्ण छ जोड्दा हुन्छ भने रुसले जिर्कोन मिसाइल भन्ने जो हाइपरसोनिक मिसाइल हो रुसको, एकदमै खतरनाक मिसाइल मानिन्छ, 9 म्यागभन्दा बढी गति भएको मिसाइल, त्यसलाई चाहिँ सबमरिन पनडुब्बीमा तैनात गर्यो भनेर यो चाहिँ मेमा एउटा समाचार सार्वजनिक भएको थियो। र युनाइटेड 24 मिडियाले 4 अगस्तमा लेखेको थियो, Russia quietly arms Su-57 with naval Zircon. यसले पनि जिर्कोनकै कुरा गरेको छ। एउटा मिडियाले केही एक महिना अगाडि पनडुब्बीमा जिर्कोन तैनात गरेको कुरा लेख्यो। र अर्को मिडियाले के लेख्यो भन्छ भने यसलाई SU-57 अथवा SU Soyuz 57, यो रुसको सबभन्दा क्षमतावान र लडाकु युद्धक विमान हो, यसमा पनि जिर्कोन तैनात गरिएको कुरा 2-3 महिना अगाडि मिडियामा सार्वजनिक भएका थिए। अब यो समाचारले भन्छ 9 म्याक भन्दा तीव्र गति र 1000 किलोमिटर मारक क्षमता भएको अथवा त्यो युद्धक विमानबाट अथवा पनडुब्बीबाट हान्दाखेरि यसले 1000 किलोमिटर टाढासम्म हान्न सक्छ। यो जिर्कोन मिसाइल चुपचाप नौसेना जहाज र पनडुब्बीमा तैनात गरिएको छ। यसबाट SU-57 विमान विश्वकै श्रेष्ठ स्टिल्थ र हाइपरसोनिक हमलावर साबित हुन सक्ने सम्भावना छ। किन यो विमान पनि रुसको जो F-16 F-35 भन्छन् त्योभन्दा राम्रो भन्ने चाहिँ धेरैको चाहिँ ठहर छ यो SU-57 भन्ने फाइटर जेट। यसमा जिर्कोन मिसाइल जसलाई रोक्ने कुनै प्रविधि अहिले छैन अथवा अहिलेसम्मका भएका जो रक्षात्मक प्रणालीहरू हुन् ती प्रणालीहरूले, राडारहरूले यसलाई चाहिँ रोक्न सक्ने, समात्न सक्ने अवस्था छैन भनिन्छ। यी मिसाइलहरू पनडुब्बी त्यसपछि चाहिँ तपाईँको युद्ध विमान दुवैतिर रुसले सामेल गरिसकेको छ 2-3 महिना अगाडि। त्यसपछि मिलिटरी वाच म्यागजिन भन्ने एउटा म्यागजिनको अर्को एउटा समाचार, यो 2 अगस्तको समाचार हो। SU-57 gains new hypersonic strike capability, why the Zircon Mach 8 missile could game changer. यसले पनि जिर्कोनकै कुरा गरेको छ। SU-57मा जिर्कोन मिसाइल सामेल गरियो र यो गेम चेन्जर अथवा युद्धको पुरै खेल बदल्न सक्ने सम्भावना यसले देखाउन सक्छ। जिर्कोनलाई जवाब दिने प्रविधि छैन। रुसको सबैभन्दा विकसित SU-57मा यो जोडिएपछि यो खेल बदल्ने हतियारका रूपमा परिणत हुन सक्नेछ। मैले अहिले केही समाचार मात्रै सुनाउँछु जो हतियार शस्त्रीकरणको दिशामा कसरी चाहिँ दुवै देश अगाडि बढिरहेका छन् भन्ने कुरो देखिन्छ। The Asian सिम्बुनको 29 जुलाई 2025, यो चाहिँ लगभग 10-15-20 दिन अगाडिको समाचार। North Korea dismiss US intent to resume diplomacy on denuclearization. अब म कोरियातिर जान्छ। यिनी त रुसका गतिविधिहरू भए। अमेरिकाले ट्रम्पले उत्तर कोरियालाई परमाणुविहीन बनाउने एउटा त्यसमा वार्ता गर्ने प्रस्ताव राखेका थिए। उत्तर कोरियाले त्यसलाई ठाडो रूपमा इन्कार गरिदिएको छ। यो पनि 4 अगस्तमै आएको समाचार। सबै समाचार एकै दिन आइरहेका छन्, यो अनौठो छ। र उत्तर कोरियाली नेता किम जोङ उनकी बहिनी किम जो योङले उत्तर कोरियालाई परमाणु शक्तिविहीन बनाउन चाहने अमेरिकी कूटनीतिलाई ठाडै अस्वीकार गरेकी छन्। आफ्ना दाजु र ट्रम्पका बीचमा सम्बन्ध नराम्रो नभए पनि उत्तर कोरियालाई परमाणुविहीन बनाउने सोच एउटा मजाक मात्र हो, किम जो उङले भनेको कुरा। अमेरिकाले वस्तुगत यथार्थलाई स्वीकार गरेन भने अमेरिका र कोरियाका बीचको बैठक पनि अब हुन सक्दैन। अब यो यथार्थलाई स्वीकार गर्ने भनेको उसले धेरै पहिलेदेखि भन्दै आएको छ, आखिर उत्तर कोरियासँग परमाणु बम छ, परमाणु हतियार छ भने उसलाई परमाणु शक्ति सम्पन्न देश स्वीकार गर्नुको विकल्प छैन। ती देशहरूको एउटा परमाणु क्लब भन्छन्, जोसँग परमाणु हतियार छन् ती देशहरूलाई परमाणु क्लब भनेर राखिने गरेको छ। त्यसमा राख्नुको अमेरिकासँग अर्को कुनै पनि विकल्प छैन। उत्तर कोरिया कहिले पनि परमाणु हतियारले चाहिँ निशस्त्र हुने छैन, उनले प्रश्न पारेकी छन्। अर्को एउटा समाचार तास्मिन न्युज एजेन्सी इरानको, यो पनि 4 अगस्तको समाचार। No access to Iran's nuclear site for foreign entities MP। एकजना सांसदले इरानको जो परमाणु सेक्टर छ, क्षेत्र छ, त्यो अमेरिकाको जो हमला भयो परमाणु सेक्टरमा इजरायल र अमेरिकाको, त्यसपछि इरानले कसैसँग वार्ता पनि गरेको छैन र अहिले प्रश्न पारेको छ इरानले आफ्नो परमाणु सेक्टरमा कुनै पनि विदेशीलाई पहुँच दिने छैन, यो आशा नगरे हुन्छ भनेर प्रश्न पारेको छ। इरानको वरिष्ठ प्रभावशाली सांसद इब्राहिम अजिजीले तास्निम न्युजसँगको कुरा गर्दै AIAEA द्वारा पुनः इरानी परमाणु स्थलको निरीक्षण सुरु गर्न सक्ने अफवाहको खण्डन गर्दै कुनै पनि विदेशीलाई परमाणु संयन्त्रमा पहुँच नदिने बताए। र इरानले शर्त राखेका छ। अब कसैलाई पनि परमाणु सेक्टर चाहिँ प्रवेश दिँदैन, उसका शर्त छन्। जस्तो पहिलो कुरो जो हमला गरे बिना कारण, जो इजरायल अमेरिकाले हमला गरे त्यसको क्षतिपूर्ति। दोस्रो कारण अब परमाणुलाई बहाना बनाएर फेरि इरानमाथि हमला हुँदैन भन्ने एउटा कानुनी ग्यारेन्टी। र तेस्रो उसले भनेको छ शान्तिपूर्ण प्रयोजनको निम्ति परमाणु सम्वर्धनको कार्यक्रम इरानले कुनै पनि हालतमा छोड्दैन। जस्तो चिकित्साको निम्ति, ऊर्जाको निम्ति, अरू चिजको निम्ति परमाणु चाहिँ सम्वर्धन गर्ने कार्यक्रम इरानले छोड्दैन। यो तीनटा शर्तमा नआउने हो भने इरानसँग कसैको पनि परमाणु वार्ता हुँदैन, इरानले फेरि दोहोऱ्याएको छ। अर्को एउटा समाचार मेहर न्युज एजेन्सीले छापेको छ 4 अगस्तका दिन, Russia eyes Venezuela for deployment of Oreshnik missile. रुसले भेनेजुएलामा ओरेस्निक मिसाइल तैनात गर्ने सोच बनाइरहेको छ, आँखा लगाइरहेको छ। अब ओरेस्निकको बारेमा यहाँहरूलाई थाहा छ, मैले भिडियो बनाइसकेको छु। र यो अहिलेसम्म सबै देशसँग भएका जति पनि मिसाइल छन् तीमध्ये सबैभन्दा प्रभावकारी मिसाइल र यसलाई रोक्ने कुनै पनि सिस्टम नभएको त्यो अमेरिका, युरोप सबैले स्वीकार गरेका छन्। र रसियनहरूले भनेअनुसार यसको विध्वंसक क्षमता एउटा परमाणु बमले जति विध्वंस मचाउँछ त्यो बराबरको विध्वंस यसले मचाउन सक्छ, त्यो क्षमता यससँग छ। तर परमाणु विकिरण हुने कुरा भएन। परमाणु विकिरण बिना पनि एउटा परमाणु बम सरहको विध्वंस यसले मचाउन सक्छ। यो तैनात गर्ने भेनेजुएलामा रुसले सोच बनाइरहेको छ। अब यो तास्निम समाचार अमेरिका के अरे चाहिँ इरानको एकदमै आधिकारिक एजेन्सी हो, त्यसकारणले यसको भनाइ एकदमै हावादारी अथवा अनुमानको भरमा आएको छ भन्न सकिने अवस्था छैन। म अलिकति भेनेजुएलाको यहाँ प्रसङ्ग आयो, भेनेजुएलाको बारेमा अलिकति जानकारी गराउँ। भेनेजुएला मदुरो राष्ट्रपति छन्, त्यहाँ अमेरिकाले सडक छाप व्यक्तिहरूलाई राष्ट्रपति घोषणा गरेको छ, मदुरोलाई मान्यता दिएको छैन, युरोपियन युनियनले पनि दिएको छैन। भेनेजुएलासँग व्यवस्थालाई लिएर विवाद मात्रै हो नि कि अर्को ठुलो चाहिँ तपाईँको एउटा भूगोलको विवाद पनि छ। भेनेजुएलाको एउटा पश्चिम के अरे पूर्वतिर इस्सिकिबो भन्ने एउटा टापु छ, 1,57,000 59,000 वर्ग किलोमिटर, नेपालभन्दा ठुलो छ त्यो आकारमा, त्यो एउटा टापु छ। 1835मा ब्रिटिसहरूले, त्यो बेला ब्रिटिसको उपनिवेश थियो गुएना भन्ने देश, जो भेनेजुएलासँग सिमाना जोडिएको छ पूर्वतिर। ब्रिटिस गुएनाको सिमानाको सर्वे गर्ने नाममा ब्रिटिसहरूले त्यसलाई गुएनामा राखे, इस्सिकिबो जो भेनेजुएलाको भूभाग हो। अब त्यो भूभागलाई लिएर दाबी छ, राष्ट्रसङ्घ पनि मुद्दा छ। र त्यहाँ अमेरिकाले अहिले अब ब्रिटिसहरूको त त्यो शक्ति सकियो हिजोको जस्तो, अमेरिकनहरूले त्यहाँ सेना लगेर राख्ने, गुएनासँग मिलेर त्यहाँ सेना राख्ने र त्यहाँको प्रचुर जो गुएनाको समुद्री तट जमिनमा प्रचुर चाहिँ तपाईँको के अरे चाहिँ सुन र चाहिँ तेल पत्ता लागेको छ, त्यो दोहन गर्ने योजना अमेरिकाले बनाएको छ। भेनेजुएलाले त्यो आएको खण्डमा सिधै अमेरिकन सेनासँग युद्ध गर्ने धम्की पनि दिएको छ र केही सेनाहरू इस्सिकिबो टापुको नजिक पनि लगेको छ। र त्यहाँ रुसले मिसाइल गर्ने कुरो यसकारणले आइरहेको मैले देख्छु कि त्यहाँ अमेरिकाले आँखा लगाइरहेको छ। एउटा त इस्सिकिबो टापु त्यो भेनेजुएलाको हो, दोस्रो चाहिँ त्यो भेनेजुएलालाई फिर्ता नदिएर जो अमेरिकन सेना जाने र त्यहाँको सुन र तेल लुट्ने योजना बनाएको छ त्यसलाई चुनौती दिनेकै निम्ति र भेनेजुएलाको रक्षा अथवा मदुरोको सत्ताको रक्षाको निम्ति रुसले ओरेस्निक मिसाइल भेनेजुएलामा तैनात गर्न खोजेको कुरा सजिलैसँग बुझ्न सकिन्छ। त्यसपछि इरान प्रेसको 4 अगस्तको अर्को एउटा समाचार, इरान प्रेसको Russia to enhance cooperative with BRICS to counter sanction. अमेरिकाले जो प्रतिबन्धको धम्की दिइरहेको छ उसमाथि, यसको जवाब दिन अथवा त्यसको सामना गर्नको निम्ति ब्रिक्ससँग चाहिँ सहकार्य बढाउने अथवा ब्रिक्सलाई अगाडि बढाउने कुरा रुसले जनाएको छ।
यसको मतलब के हो भन्छ भने अब अमेरिका विरुद्ध पनि प्रतिबन्ध लाग्छ। रुसले त्यो ढङ्गले पहल गरिरहेको छ। रुसमाथि प्रतिबन्ध लगायो भने जस्तो ब्रिक्सका सबै देशहरूसँग अमेरिकाको व्यापार ठप्प भयो भने अमेरिका चल्न सक्ने अवस्था रहँदैन। जस्तो इन्डियासँग त्यही समस्या आइरहेछ। आजका दिनसम्म इन्डियासँग कुरो मिलेको छैन, मिल्ने सम्भावना पनि छैन। रुससँग ग्यास नकिन्ने भन्ने बित्तिकै इन्डियाले त्यो आँट्न सक्ने अवस्था पनि छैन। त्यसमाथि पनि ब्रिक्स देशहरूसँग सबैसँग सम्बन्ध बिग्रियो भने त्यो व्यापार डुब्ने मात्रै होइन कि विश्व व्यापार तीव्र रूपमा डिडलराइजेसनको एउटा प्रक्रियामा जान्छ। डलर मुक्त एउटा अभियान सुरु हुन्छ। रुसले सायद यस्ता धेरै तयारीहरू गरेर यो प्रतिक्रिया दिएको छ। उसले ब्रिक्सलाई सक्रिय बनाउने कुरा गरेको छ। अर्को तेहरान टाइम्सको 4 अगस्तको समाचार, China rebuff Washington's demands to halt Iran oil trade. इरानसँग तेलको व्यापार नगर्ने भनेर जो अमेरिकाले चीनलाई दबाब दियो त्यो चीनले ठाडै अस्वीकार गरेको छ। अब यिनी समाचारपछि अन्त्यमा म एउटा समाचार सुनाउन निष्कर्षमा जान्छु। रुसको भर्खरै 5 अगस्तका दिन एउटा समाचार आरटीमा आएको छ, रसिया टुडेमा, Russia is bringing missiles back. रसियाले मिसाइलहरू ल्याइरहेको छ, ब्याक भनेको त फेरि ल्याइरहेको छ। विदेश मन्त्रालयका अनुसार यो मारिया जाखारोभाको चाहिँ बयान हो, रुसले शस्त्रागारलाई नयाँ आकार दिन थालेको छ, रुसी हतियार भण्डारलाई नयाँ आकार दिन थालेको छ। 2019मा आइएनएफ को अन्त्य भएपछि, अमेरिकाले हात झिकेपछि 2023बाट विस्तार गरिएको छ। जस्तो अमेरिकाले त्यस्ता मिसाइलहरू तैनात गर्न सुरु गरेको छ। रुसले अब कलिब्र, जिरकोन र स्कन्दर मिसाइलहरू व्यापक रूपमा तैनात गर्ने उनले जानकारी गराए। अब यहाँ चाहिँ जस्तो ओरेस्नीको कुरो आएको थियो, अब चाहिँ कलिब्र मिसाइल, जिरकोन मिसाइल र स्कन्दर युक्रेनमा फाटाफुट्टा रुसले प्रयोग गर्दै आएको छ। बाँकी मिसाइलहरू प्रयोग भएका छैनन्, तर यी सबै मिसाइल रुसका एकदमै घातक र शक्तिशाली मिसाइलको श्रेणीभित्र पर्ने मिसाइलहरू हुन्। अब यो समाचारलाई मैले यो चारैतिरका समाचार किन उठाएँ भन्छ भने एउटा कुरा, यी समाचार सबै 4 अगस्तमा छन्। एउटा कुरा जति पनि जस्तो चीनको प्रतिक्रिया, इरानको प्रतिक्रिया, रुसको प्रतिक्रिया 4 अगस्तका दिन आछन्, एकै दिन आछन् एउटा। र दोस्रो, यी प्रतिक्रियाहरू ट्रम्पको पनडुब्बीको बयानपछि, त्यो प्रकरणपछि आएका छन् र यसले प्रष्ट सङ्केत दिन्छ सबैका बयान चेतावनीपूर्ण छन्। जस्तो उत्तर कोरियाले भन्यो अब परमाणु हतियारको कुरा गर्ने हो भने अमेरिकासँग वार्ता पनि नहुन सक्छ, अब अरू कुरै छोडिदेऊ। जस्तो इरानले भन्यो हामी कुनै पनि विदेशीलाई परमाणु सेक्टर हेर्न अब दिँदैनौँ, बन्द गरौँ, हाम्रा शर्त नमानेसम्म परमाणु सेक्टरहरू हेर्न हामीले दिँदैनौँ, आइएइएलाई पनि हामी दिँदैनौँ। तर उनीहरू एउटा तागतबाट बोलिरहेका छन्, यो बुझ्न सकिन्छ। र चीनले पनि सिधै भन्यो अब यस्तो जटिल भयो नि, ट्रम्पको त्यो हल्कापनले परिस्थिति यस्तो जटिल बनायो, जस्तो चीनले इरानसँग तेल नकिन्ने कुरालाई उसको दबावलाई सिधै इन्कार गर्यो। त अमेरिका अब के गर्छ? चीनसँग व्यापार युद्ध लड्छ अथवा इरानमाथि फेरि हमला गर्छ अथवा उत्तर कोरियामाथि हमला गर्छ, जो सम्भव देखिँदैन, कुनै पनि काम गर्न सम्भव देखिँदैन। त्यसकारणले यसले बुझाउँछ अर्को पक्ष अथवा गैर पश्चिमा जो पक्ष छ त्यो चाहिँ सम्भावित खतराको सामना गर्नको निम्ति अत्यन्तै योजनाबद्ध रूपमा मिलेर अगाडि बढिरहेका सङ्केत यसबाट चाहिँ तपाईँको देखिन्छ। अब सम्भावना के देखिन्छ भन्छ भने यदि अमेरिकासँगको तनाव बढ्दै गयो भने भेनेजुएलासम्मको कुरा आयो अथवा चाहिँ बेलारुसमा त तैनात गर्ने घोषणा गरि नै सकेको छ, रुस चाहिँ निकारागुवा पुग्न सक्छ। अब अमेरिकाको मुखमा, आँगनमा, जस्तो अमेरिकाले जो जर्मनीको कुरा गरेँ मैले, जर्मनीमा तैनात गर्यो, उसले विस्तार गर्ने कुरा गरिरहेको छ। त्यो भयो भने रुस आफ्ना मध्यम दूरीका हतियार लिएर निकारागुवा जान सक्छ। त्यो देश जुन देशले अस्ति भर्खरै रुसले अधिग्रहण गरेका सबै भूभागको समर्थन गरेको थियो र रुसको चाहिँ तपाईँको युक्रेनसँगको द्वन्द्वलाई पूर्ण रूपमा साथ दिने घोषणा गरेको थियो र निकारागुवासँग रुसको पोर एक वर्ष अगाडि मात्र एउटा रणनीतिक साझेदारीका नाममा एउटा सम्झौता पनि भएको छ, जसभित्र सुरक्षाका मुद्दाहरू पनि छन्। त्यसकारणले अब निकारागुवामा सायद मैले मानसिकता त्यो बुझ्छु, अब यो विस्तारको क्रम हेर्दाखेरि ल्याटिन अमेरिकाको तपाईँको भेनेजुएला, जस्तो भेनेजुएलामा गयो भने ल्याटिन अमेरिका अथवा दक्षिण अमेरिकाको कुनै पनि देश भेट्न सक्छ, मध्यम दूरीको मिसाइलले कुनै पनि देश भेट्न सक्छ। अब निकारागुआमा रुस बस्यो भने अमेरिकाको कुनै पनि ठाउँको भूभाग भेट्न सक्छ, अलास्कासम्म पनि त्यसले भेट्न सक्छ। यतातिर मलाई लाग्छ सम्भवतः अब मिश्र त्यो जान सक्छ, मिश्रसँग राम्रो सुरक्षा सम्झौता छ, इरानमै जान सक्छ, उत्तर कोरियामै जान सक्छ। भनेपछि सबै महादेशहरू, त्यो मात्र होइन अफ्रिकामा पनि धेरै यस्ता देश हुन् जुन देशहरूमा चाहेको बेला रुसले कुनै पनि यी मिसाइलहरू तैनात गर्न सक्छ। भनेपछि सबै चाहिँ महादेशहरू र जसरी अहिले रुसले आरोप लगाइरहेको छ अमेरिकाले हिन्द महासागर इन्डो पेसिफिकको नाममा हिन्द महासागरको वरिपरि र अरब सागरको वरिपरि जो सैन्य विस्तार गर्न खोजिरहेको छ त्यसको जवाफ दिनको निम्ति पनि रुसले तयारी गरिरहेको देखिन्छ। अब यहाँनिर कस्तो देखिन्छ भन्छ भने अब जस्तो ट्रम्पले यो बुझेका छन् रुससँग युद्ध गर्न सम्भव छैन भन्ने पनि थाहा छ, अरूको कुनै पनि घेराबन्दीले रुसलाई असर गर्दैन भन्ने पनि थाहा छ। जस्तो प्रतिबन्ध झनै झनै 20,000 को सङ्ख्यामा यिनले प्रतिबन्ध लगाए रुसमाथि। अचम्म लाग्दो घटना संसारको, अमेरिका र युरोपले नेटोले झन्डै 20,000 प्रतिबन्ध लगाएका छन्, रुसलाई केही पनि भएको छैन, रुसको विकासै भएको छ। सामरिक रूपमा रुस यति शक्तिमा आयो जुन युक्रेन द्वन्द्वभन्दा अगाडि कल्पना गरेको थिए, सायद रुसीहरूले पनि कमैले कल्पना गरेका थिए होलान्, रणनीतिकार बाहेकका मान्छेलाई यो अनुमान थिएन र नेटो सम्बद्ध देशहरूले त यो अनुमान गर्ने कुरै भएन। सामरिक रूपमा पनि रुस एउटा अजय शक्ति बन्यो हतियारको कोणबाट, आर्थिक रूपमा पनि सबल बन्यो र अन्तर्राष्ट्रिय समीकरण ध्रुवीकरणमा पनि रुस बलियो बन्दै गयो। यति हुँदाहुँदै पनि ट्रम्पले जो बोलिरहेका छन् यसका पछाडि अमेरिकनहरूमा एउटा जो अहङ्कारको जो धङधङी हो त्यो धङधङी नछुटेको देखिन्छ। त्यसकारणले उनीहरू बोली पनि रहेका छन् र त्यसलाई दिनदिनै परिवर्तन पनि गरिरहेका छन्। जस्तो रुसलाई उनले धम्की पनि दिइरहेका छन्, कर लगाउने, हतियार तैनात गर्ने, पनडुब्बी स्थानान्तरण गर्ने कुरा पनि गरिरहेका छन्। अर्कोतिर अहिले जो मध्यपूर्वका उनका विशेष दूत हुन् विक्टोप, उनलाई चाहिँ रुस पठाएका छन्। र मैले यो भिडियो बनाउँदा आजै मात्र उनी र पुटिनका बीचमा छलफल भएको छ, त्यस्तो विस्तृत विवरण आएको छैन। र आजै मात्र पनि ट्रम्पको अर्को एउटा बयान आएको छ जुन बयानमा उनले जेलेन्स्कीलाई गाली गरेका छन् अथवा युद्ध अन्त्य गर्ने दिशामा सकारात्मक भएनस् भने भन्ने खालको एउटा भाव दिएर उनले गाली गरेका छन्, आक्रामक ढङ्गले प्रस्तुत भएका छन्। र यसको जवाब सायद युरोपियन युनियनले जेलेन्स्की मार्फत दिन लगाएको छ। जेलेन्स्कीले आजै भनेका छन् कि हामी अस्थायी चाहिँ तपाईँको युद्ध विराम वा अस्थायी सहमतिमा हामी जाँदैनौँ, हामीले पूर्ण रूपमा एउटा स्थायी सहमति, स्थायी चाहिँ तपाईँको निकास चाहन्छौँ। जेलेन्स्कीले त्यो भनेका छन्। र स्थायी निकास भनेको उनको शर्त सबैलाई थाहा छ पहिलेदेखि, रुस 2022, 2014 भन्दा पहिले जुन ठाउँमा थियो रुस त्यहीँ फर्किनुपर्छ, जुन चाहिँ सम्भव छैन। सम्भवतः जेलेन्स्कीलाई अब वार्ता अगाडि बढ्न नदिने हिसाबले युरोपियनहरूले प्रयोग गरिरहेका छन्। त यस्तो जटिल अवस्था, एकातिर ट्रम्प चाहिँ घरभित्रै घेराबन्दीमा छन्, अर्कोतिर युरोपियन युनियनहरूले जेलेन्स्कीलाई प्रयोग गरेर अप्ठ्यारो पारिरहेका छन् र तेस्रो उनी कर युद्ध भनेर संसारका सबै देशसँग लडिरहेका छन् र चौथो यो बीचमा उनी रुससँग, चीनसँग, सबैसँग न्यु पनि खोजिरहेका छन्। भनेपछि सामर्थ्य छैन, शक्ति छैन, सम्भवै छैन। यसका बावजुद पनि उनी जे बोलिरहेका छन् त्यो एउटा अहङ्कार र धङधङीभन्दा बढी केही पनि देख्दैन। उनलाई थाहा छ जस्तो नेटो जो सङ्गठन हो त्यो पूर्ववत स्थानमा अब आउन सम्भव पनि छैन, किन मानसिक रूपमा त्यो फाटिसक्यो, पुरै त्यो टुक्रिसकेको छ। अझ बिस्तारै ट्रम्पले निकाल्लान्, ग्रिनल्यान्डका कुराहरू निकाल्लान्, युरोपियनहरूसँग दूरी बढ्दैछ। अहिले जो करको सम्झौता भयो त्यसलाई लिएर युरोपभरि सारा रोष बढेको छ, यो सबै उनलाई थाहा छ। युरोपियनहरूको पुरै साथ पाइँदैन, उनीहरू तर्सेका छन्, यो उनलाई थाहा छ र एक्लै केही गर्न सकिँदैन भन्ने पनि उनले बुझेका छन्। तर उनी उद्दण्ड र उग्र कुराहरू बोल्न छोडेका छैनन्। अब यसले के देखाउँछ भन्छ भने ट्रम्प बिस्तारै बिस्तारै अन्तर्राष्ट्रिय राजनीतिमा फस्दै गएपछि उनी आन्तरिक रूपमा देशभित्र घेरिने सम्भावना एकदम प्रबल छ, जो उनका विरोधीहरूले खोजिरहेका छन्। र घेराबन्दीमा परेर ट्रम्प जोखिममा पर्ने, कुनै पनि खतराको चाहिँ डिलमा पुग्न सक्ने सम्भावना पनि बढ्न थालेको देखिन्छ। अब यहाँ चाहिँ जो तनाव हामीले देखिरहेका छौँ नि, रुस, चीन अथवा चाहिँ अरू देशसँग जो अमेरिकाको, युरोपको, अब यसले जो शस्त्रीकरणको एउटा प्रक्रिया बढाएको छ, हतियारको जो होड अगाडि बढेको छ, यो अपरिहार्य छ। किन अपरिहार्य छ? जस्तो ट्रम्पलाई लाग्ला, मलाई त लाग्छ त्यो दाउपेच मात्रै हो, सायद ट्रम्पलाई पनि यो लागेको छैन, होइन, बाँकी जो स्पर्श छन् उनलाई त लाग्ने कुरै भएन र जसले बुझेका छैनन् सामान्य मान्छेहरू पनि तिनलाई लागेको होला, वार्ताको प्रयास गरेपछि काहीँ न कहीँ गरी यो कुरा मिल्छ भन्ने होला, शस्त्रीकरण रोकिन्छ। जो डरलाग्दो ढङ्गले गयो, अब परमाणु विस्तार पनि अगाडि बढ्यो। हतियार सामान्य परम्परागत हतियार मात्र होइन, परमाणु हतियार पनि अब अगाडि बढे त यो रोकिन्छ कहिले भन्ने होला। मलाई विश्वास छ यो रोकिँदैन। किन जो शस्त्रीकरणको अहिलेको जो एउटा होड अब सुरु भयो शीतयुद्धपछि, र सम्भवतः मलाई लाग्छ शीतयुद्धको भन्दा डरलाग्दो शस्त्रीकरण, यति बेलाको शस्त्रीकरण डरलाग्दो जटिलता र डरलाग्दो शस्त्रीकरणको समय हो यो बेला। यो रोकिन मैले सम्भव किन देख्दैन भन्छ भने, जस्तो विशेष गरिकन अझ अमेरिका र रुसकै बिचमा जस्तो ट्रम्पको नारा छ, त्यतिबाट हामीले बुझ्न सकिन्छ अमेरिका फर्स्ट। त्यो भनेको अमेरिकाको डोमिनेन्समा, अमेरिकाको आधिपत्यमा सबै आऊ भनिरहेका छन्। उनले अमेरिका पहिलो बन्नुपर्छ भनिरहेका छन्। उनी सबै मिलेर बस्ने अथवा सबै समान हुनुपर्छ भनिरहेका छैनन्, उनी अमेरिका फर्स्ट भनिरहेका छन्। त यसले के बुझाउँछ भन्छ भने अरू अधीनमा बस भन्ने कुरा यसले भनिरहेको छ, अरू अमेरिकाको अधीनमा हुनुपर्छ भनिरहेको छ र त्यसकै विरुद्धमा यो भूराजनीतिक लडाइँ सुरु भएको छ। ट्रम्पले जे भनिरहेका छन् त्यो बाइडेनको भाषा एउटा हुँदा हो, ट्रम्पको भाषा अर्को हुँदा हो, तर उनले आफ्नो प्रभुत्व र वर्चस्वको जो कुरा गरिरहेका छन् यसकै विरुद्धमा विश्वको भूराजनीतिक लडाइँ सुरु भएको छ। अफ्रिका, ल्याटिन अमेरिका, एसिया र कतिपय युरोपियन देशहरूभित्र पनि भनेपछि अस्तित्वको लडाइँ सुरु भएको छ। ट्रम्पको चाहिँ तपाईँको अमेरिका फर्स्ट भन्ने चिजलाई मानेर जाने हो भने यो भूराजनीतिक लडाइँको अर्थ के, मतलब के? र कोही देश पनि सार्वभौम रहन्नन्। र त्यसमा पनि गैर पश्चिमाकरणको मुख्य मुद्दा, लडाइँको मुख्य मुद्दा गैर पश्चिमाकरण भएको हुनाले शस्त्रीकरण के अरे निशस्त्रीकरणको बाटोमा जाने भनेको त्यो हिजोदेखिको पश्चिमा प्रभुत्वलाई यथावत मान्ने भन्ने हो, यथावत मान्ने भन्ने हो। अब अमेरिका फर्स्टको मुद्दामा चाहिँ के अरे बाटोमा दुनियाँ आएन, अमेरिका सकिने भनेको हो। अमेरिका फर्स्ट भयो भने जो वैश्विक दक्षिण भन्ने गरिएको छ गैर पश्चिमा देशहरू, उनको अन्त्य, उनको सार्वभौम सत्ता अथवा उनको जो एउटा विकास प्रक्रिया छ त्यसमा अवरोध आउने भन्ने कुरा मात्रै हो। त्यसकारणले यो सम्भव देखिँदैन, यो सम्भव देख्दैन। अब यसबाट के हुन्छ भन्छ भने एउटा खतरनाक, जस्तो अमेरिका र रुसका बिचमा त तनाव बढ्यो, मलाई लाग्छ यो बाहिर तनाव बढेको छ, सबभन्दा जोखिममा पर्छ युरोपियन युनियन। किन मध्यम दूरी, मैले अघि नै भने जस्तो निकारागुआ, क्युबा, होन्डुरस जस्ता देशहरूमा मध्यम दूरीका मिसाइल नलग्दासम्म अमेरिकालाई खतरा छैन, किन मध्यम दूरीको हतियारले अमेरिका भेट्दैन, रुसबाट अमेरिका भेट्दैन। अब जति जोखिम हुने हो त्यो जोखिम युरोपमा पर्ने भयो। अब उनीहरूको सैन्य शक्ति रुससँग लड्न सक्ने अवस्थामा पनि छैन यदि अमेरिका बाहेक भयो भने। जस्तो अमेरिकन सेनाले साथ दियो भने युरोपियनहरू मात्रै रुससँग लड्न सक्ने हालतमा पनि छैनन् र अमेरिका नेटोको नामबाट रुससँग लड्ने पक्षमा छैन। र यो होडले जति मार पर्छ त्यो चाहिँ युरोपियन युनियनमाथि नै पर्छ। र हिजो एउटा गुलामको रूपमा, कठपुतलीको रूपमा जुन काम गरे युरोपियनले काम गरे, त्यसको नतिजा यिनीहरूले अब भोग्न थालेका छन्। किन यो शस्त्रीकरणले सबभन्दा ठुलो तनाव बढाउने भनेकै युरोप र चाहिँ रुसका बिचको तनाव हो। त्यति मात्र होइन, अमेरिकाले हिजो युरोपियन युनियनलाई चीनसँग पनि धेरै बल्झाइदिएको छ, उनी पनि साम्राज्यवादी हुन्। ट्रम्पको जो धङधङी छ त्यो धङधङी युरोपियनमा पनि छ। त्यस कारणले उनले पनि आफ्नो वर्चस्व कायम राख्न प्रतिस्पर्धा होइन, उनले पनि प्रतिबन्धकै सहारा लिइरहेका छन्।
करको सहारा, प्रतिबन्धको सहारा इन्डियामाथि पनि धम्की दिएका छन्, रुससँग व्यापार नगर। माने अमेरिकन र युरोपियनहरूको हेर्दा के देखिन्छ भने मानव यिनी दुनियाँका पेशेवर गुन्डा हुन्। यससँग सम्बन्ध राख, यससँग नराख, यससँग व्यापार गर, यससँग नगर, मलाई चाहिँ यति कर तिर अथवा मेरो सामान करमुक्त गर। पुरै उद्दण्ड गुन्डागर्दी। सायद यस्तो कुरूप र विभत्स अनुहार यिनको पहिले देखेको थिएन। यिनी सबल हुँदासम्म, यिनी सक्षम हुँदासम्म विभिन्न आवरणमा लोकतन्त्र, मानवाधिकार, स्वतन्त्रता, विभिन्न पाखण्डी चाहिँ तपाईँको शब्दावलीहरूको चाहिँ के अरे बाढी लगाएर यिनीहरूले जो आफ्नो मुकुन्डो असली जो अनुहार हो त्यो छोपेका थिए, त्यो अहिले चाहिँ च्यातचुत भएको छ। त्यो सबै छताछुल्ल भएर तपाईँको पोखिएको छ। अब यो जो तस्बिर मैले यहाँहरूलाई भने, यसले अब एउटा शस्त्रीकरणको डरलाग्दो समय सुरु भयो। सायद मलाई लाग्छ यो वारपारको निम्ति यो जरुरी पनि होला, किन भन्छ भने एउटा ठुलो युद्ध नभइकन अथवा युद्धको ठुलो तयारी नभइकन यो एक दुई देशलाई शिकार बनाएर प्रयोग गरेर, जस्तो एउटा छदमा चाहिँ एउटा चाहिँ लडाकु रूपमा युक्रेनको प्रयोग गरे, इजरायल प्रयोग गरिरहेको छ अमेरिकाले, अथवा अमेरिकालाई चाहिँ तपाईँको इजरायलले प्रयोग गरिरहेको छ। यो ढङ्गले कति दिन, कति दिन, कति दिन चल्छ यो? यो त सधैँभरि चल्ने व्यापार त होइन। त्यसकारणले यो छेनोफानोमा जानुपर्छ। छेनोफानोमा नगइकन यिनी द्वन्द्वहरू समाधान हुने छैनन्। त्यसको निम्ति शस्त्रीकरण एकदमै जरुरी छ, शस्त्र विस्तार एकदमै जरुरी छ। किन सबैले जित्ने हिसाबले तयारी गर्ने हुन्, होइन, कोही पछि हट्ने सम्भावना छैन। जो पछि हट्छ उसको चाहिँ तपाईँको विनाश हुने सम्भावना एकदमै टटकारो बन्दै गएको छ। त्यसकारणले अब शस्त्रीकरणको समय आयो। मुख्य रूपमा शीत युद्धपछि जो रोकिएको थियो शस्त्रीकरणको अब होड आयो। शस्त्रीकरणको एउटै नतिजा हो तपाईँको युद्ध, अरू केही पनि होइन। जस्तो हिजो त एउटा परिस्थिति थियो र आइएनएफ जस्ता सन्धिहरू भए, मलाई लाग्छ अब त्यस्तो सन्धि सम्भव छैन। किन अस्तित्वको लडाइँ भयो, त्यो सन्धि अब सम्भवै देखिँदैन। अस्तित्वको लडाइँ सुरु भयो र त्यो सन्धि लगायतका कुराहरूको मध्यस्थता गर्ने जुन फोरमहरू थिए ती सबैको आज अन्त्य भइसकेको छ। जस्तो राष्ट्रसङ्घ अब छैन र जो सबैभन्दा ठुला शक्ति राष्ट्रहरू हुन् ती नै प्रतिस्पर्धी र एकले अर्कालाई समाप्त पार्ने मिसनमा जोडिसकेपछि अब शस्त्रीकरणलाई रोक्न भन्ने सम्भावना देखिँदैन। र यो जो प्रवृत्ति आयो, यो प्रवृत्तिले संसार अब एउटा विनाशकारी दिशातिर अगाडि बढिसकेको छ भन्ने कुरालाई छर्लङ्ग पार्छ।